आत्मिक अनुभव हुँदा राम्रो हो, तर आत्मिक जीवन पनि सँगै हुनुपर्छ। आत्मिक जीवन नभएर आत्मिक अनुभव मात्रै भयो भने चाहिँ तपाईँ र मैले के पाउँदछौँ? धोका पाउँदछौँ।
मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
एक समय एक ठाउँमा चाहिँ एउटा त्यही पपी ब्रिडिङ सेन्टर रहेछ अथवा फार्म रहेछ। अनि एउटा मालिकको ठुलो त्यो चाहिँ अब अहिले पनि बिक्छ नि होइन, पोखरा काठमाडौँमा कुकुर बच्चाहरू चाहिँ महँगो महँगो बिक्छ, राम्रो राम्रो कुकुर बच्चाहरू महँगो महँगो बिक्छ। अनि मान्छेले अहिले त्यो फार्मिङ गर्न सुरु गरिरहेको छ अहिले होइन, जसले चाहिँ पेट एनिमललाई चाहिँ जसले मन पराउँछन् है, उहाँहरूले चाहिँ त्यो प्रकारले उनीहरूले गर्छन्। अनि एक ठाउँमा त्यही भएछ, एउटा ठुलो फार्म भएछ। अनि त्यो फार्ममा चाहिँ उसको कुकुरको बच्चाहरू उसले उत्पादन भएछ। अनि उत्पादन गर्दाखेरि चाहिँ एक हप्तामा खुल्नुपर्ने खुलेन, छिटो भने एक हप्तामा खुल्छ, खुल्दैन। अब अर्को हप्तासम्म त होला भने खुलेन, तेस्रो हप्तासम्म त खुल्ला आँखा अब त हेर्छ होला भने खुलेन, 21 दिन भयो हुँदैन, 22 दिन हुन्छ हेर्दैन, 23 दिन, एक दुई दिन कुरौँ त भने 24 दिन हुँदा नि खुल्दैन है। अनि उसको मालिकले एक दिन भनेर क्या त्यो उसलाई चाहिँ, किनकि उसको ठुलो माछा पोखरी रहेछ, गहिरो अनि ठुलो ताल रहेछ। अनि उसले चाहिँ भनेर ल यो बच्चालाई सब बोरामा हाल, अब यसलाई पालेर राख्नुभन्दा, किन भन्दा पिग्लेट हुँदाखेरि अथवा त्यो पप्पीहरू हुँदाखेरि चाहिँ माउलाई चाहिँ दाना चाहिँ जतिवटा छ त्यति किलो बढी दिनुपर्छ क्या है। मलाई अनुभव छ, जस्तै अहिले चाहिँ हामीले चाहिँ दिनमा 2 किलो 1 किलो दिन्छौँ भने अब 8वटा 10वटा 16वटासम्म पाउँछ पिग्लेट। अनि 16वटा भएको चाहिँ दिनमा 16 किलो दिनुपर्छ, नत्र भने उसलाई के दिन पुग्दैन उसलाई भन्दाखेरि फिडिङ पुग्दैन है। त्यस कारणले त्यो प्रकारले दिनुपर्ने हुन्छ। अनि जब घट्दै जान्छ फेरि दाना घटाउँदै जानुपर्छ। अनि अब यत्रो दाना खुवाएर किन पाल्नु, आँखा त देख्दैन यसले कहाँ बिक्ने हो र भने यसले चाहिँ घाटा हुन्छ, ल यो घाटा हुनुभन्दा बोरामा हालेर लगेर फालिदियो। अनि लिएर गएर एकदमै गहिरो गहिरो ठाउँमा लगेर फालिदिए, पछि माछाले खान्छ। अनि लिएर गएछ उसले तालमा गयो, डुङ्गामा हालेर गहिरो गहिरो ठाउँमा हाल्छ। अनि प्रत्येक पिग्लेट चाहिँ के अरे सरी पिग्लेट भन्दा के अरे पप्पी चाहिँ निकाल्दै फाल्दै गर्दो रहेछ क्या, निकाल्दै फाल्दै। अनि सबै फालिसकेपछि नै आएछ। अनि आए त अनि आइसकेपछि उसले चाहिँ एउटा कुना बसेर चाहिँ झोक्राएर बस्छ। ए खाजा खाने के भयो तँलाई? त्यही पनि भएन भन्छ, खाजा खान्न भन्छ है। अनि किन खान्नस्? त्यसै भन्छ। अनि खाँदैन, खाजा खाँदैन, अनुहार पनि निनाउरो छ। किन भन्दा अब जो पेट एनिमल लभर छन् उनीहरूलाई त बेसरी मनपर्छ नि त पेट एनिमल है। हाम्रो कोही एकजना दाइको छोरी छन्, बाउ बिरामी भयो भने रुन्नन्, कुकुर बिरामी भयो भने ए रोएर तमासा हुन्छ है। त्यो मनपर्ने क्या, त्यो एकदमै माया गर्ने मान्छे त्यस्तो हुन्छ क्या। अनि त्यसपछि अन्त त्यसलाई पनि बिचरा त्यसलाई माया लागेर त होला है, अन्त खाँदैन केही नि। अनि पछि सोधेछ, अनि साहुले एकदम करार हुन्छ, अरे के अरे खेर गयो त मेरै खेर गयो, तैँले तल त पाउँछस् त, अनि तैँले लिएर फालेको र मैले फाल्न लगाएको तँलाई, अनि फालेपछि भयो त घाटा भयो मलाई भयो, तल भनेपछि मैले तल त्यो तल काट्छु र अनि किन गर्दा त्यो त अब आँखै नदेख्ने के गर्ने त भनेर थर्काएछ। हुन त हो मालिक तर भन्छ फेरि, होइन के भन्छ, के को तर भनेर, हुन त हो तर भन्छ। फेरि सोधेछ के को तर भनेर भनेको त मैले जब पप्पीलाई निकालेर फाल्थेँ पानीमा तल पुग्दाखेरि चाहिँ आँखा पिलिक्कै हेर्थेँ अरे, अर्कोलाई फाल्यो अनि त्यसले हेरेछ त्यसको नि हेर्छ, फेरि फाल्यो अनि तल पुग्दाखेरि चाहिँ चल्दा चल्दा तल पुग्दा फेरि आँखा पिलिक्कै, सबैले आँखा चाहिँ खुल्यो तर पानीमा फालिदिइसकेपछि खुल्यो भनेर। त्यस कारणले गर्दा बाइबलमा नि एक ठाउँमा 16 अध्याय आउनुहोस् त, लुका 16 अध्यायमा यहाँनिर एकजना मान्छेको नि आँखा खुलेको छ है। कहाँ खुलेको छ भन्दाखेरि 16 अध्यायको 23 पद पढ्नुहोस् त। कहाँ पुग्यो? त्यो तडपिने ठाउँमा पुगेर तडपिँदै भयानक पीडा पुगेपछि बल्ल आँखा खुल्छ क्या। पढ्नुहोस् त।
अनि नरकमा भयानक पीडामा तडपिँदै
हजुर, नरकमा भयानक पीडामा तडपिँदै
त्यसले आफ्ना आँखा उठायो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो।
त्यसले आफ्ना आँखा उठायो, टाढामा अब्राहमलाई उसको काखमा लाजरसलाई देख्यो। हेर्नुहोस् त, यो मान्छेको सधैँभरि उसको के को भन्दा जीविकाको घमण्डको कारणले गर्दा लाजरसले उसको टेबलबाट झरेका टुक्रा टाक्री खान्थ्यो। लाजरस घावै घाउ भएको मान्छे, यसको मतलब निन्दै निन्दा सहेको। तपाईँ र मेरो साथी समकक्षी छ भने तपाईँ र मलाई भन्न सक्दैन, केही भनेन, उहाँ चाहिँ अर्कै आस्था राख्नुहुन्छ त्यही भएर गर्नुहुन्न भन्छ। तर अलिकति हुने खाने भएर तपाईँ र मलाई अलिकति तल भने के भन्छ, ए यो येशू होला फसालेर बोल्छ।
होइन? यो धर्म परिवर्तन गरेको यसले, अथवा अझै झर्रो छ त भने त यो धर्म बेच्छु अहिले पनि भन्छ है। एक दिन एउटा बिहामा जाँदा चन्द्र सरकै दाइको छोरीको बिहामा जाँदा चन्द्र सरको मामा भन्ने पर्नेले त्यसरी नै भने हामीलाई। एकपल्ट भने चुप लाएर सहेँ, दुईपल्ट भने चुप लाएर चन्द्र सर र म सँगै थियौँ। अनि तेस्रोपल्ट नि भनेपछि अनि मैले बोलाएँ, सर आउनुहोस् त, हजुरको के नाम होला भने, अनि यस्तो यस्तो भन्यो। अनि तपाईँलाई चाहिँ हिन्दू धर्मको विषयमा कतिवटा संस्कार छ भन्नुहोस् त सर भनेको, त्यो त थाहा छैन। ए तिमी जस्ता धोबी कुकुर घर न घाटको मान्छेले के को आफ्नो धर्मको घमण्ड गर्छौ, म भनिदिन्छु तिमीलाई यहाँ बस भनेको। त त्यहाँबाट चन्द्र सर म एकै ठाउँ थियौँ, त्यहाँबाट जुरुक्क उठेर गएको, हाम्रो वरिपरि पर्दै परेन कहिले। मान्छेले के गरेर बोल्छ अरे, खसालेर बोल्छ होइन। मैले त्यसरी भनेको चन्द्र सर यहाँ हुनुहुन्छ, तिमी धोबी कुकुर घर न घाटको, न तिमीलाई आफ्नो धर्म थाहा छ न अर्का धर्म थाहा छ, तपाईँ किन बोल्छौ त? तिम्रो संस्कार छ भने केही कसरी म भनिदिन्छु म ठाउँ भने त्यहाँबाट जुरुक्क उठेर गएको, पछि वरिपरि पर्दै परेन होइन, त्यत्तिकै ख्याल मामा भएर जिस्काएको भन्दै हिँड्यो होइन। अनि त्यसैले खसालेर बोल्छ मान्छेले। त्यो बिचरा ऊ आफ्नो जीविकाको घमण्ड भएको कारणले गर्दा एउटा गरिब भएको कारणले लाजरस उसले कहिले सोधेन, लाजरस तिमीले किन परमेश्वरलाई पायो, अथवा तिमीले के कारणले परमेश्वरमा के छ त्यस्तो विशेषता, उसले कहिले सोधेन। तर जब नरकमा पुगेपछि बल्ल आँखा उठाउँछ, लाजरसलाई पठाइदिनु नि त प्रभु भनेर। आज यो अवस्था नआओस् प्रिय। प्रभुले के भन्नु, छोरा तिम्रा दिनलाई सम्झ, सम्झिनुहोस् अगाडिको दिन। तपाईँ र मैले हाम्रो दिनलाई सम्झिनुपर्छ। अहिले पनि वर्तमानमा म कसरी जिइरहेको छु र मेरो विगत कस्तो थियो, अनि मैले प्रभुलाई दिनुपर्ने आदर दिएँ कि दिइनँ, यो कुरा हामीले सम्झिनुपर्छ। अनि अर्को एकजना व्यक्ति, एउटा त यहाँ लाजरसलाई परमेश्वरले भन्नुभयो सम्झ भनेर, लाजरसलाई भन्नुभयो, सरी लाजरसलाई के अरे धनी मान्छेलाई भन्नुभयो। तर अर्को एकजना व्यक्तिको चाहिँ उदाहरण दिएर फेरि तपाईँ र मलाई भन्नुहुन्छ। यो चाहिँ कसलाई भनेको? उद्धार नपाएको होइन, यो व्यक्ति त उद्धार नपाएको व्यक्तिलाई भनेको यहाँ सम्झ भनेर, तिम्रो दिन सम्झ भनेर। तर तपाईँ र मलाई उद्धार पाएको व्यक्तिलाई परमेश्वरले भन्नुहुन्छ, परमेश्वर वचन भन्नुहुन्छ, सम्झ है, फलानालाई सम्झ है, फलानालाई सम्झ, तिम्रो हालत पनि यस्तै भयो भने तिम्रो बर्बाद छ जिन्दगी, तिम्रो आत्मिक जिन्दगी बर्बाद छ, अहिलेसम्म गरेको सेवकाई बर्बाद छ तिम्रो है। त्यो व्यक्ति चाहिँ को हो भन्नुहोस् त, को होला? प्रभुले अर्को एउटा व्यक्तिको जीवनलाई सम्झ भन्नुभएको छ, तपाईँ र मलाई त्यो चाहिँ है। यही लुका किताबमा छ, 17 अध्याय भन्नुभएको छ। त्यो चाहिँ को हो? लुतकी श्रीमती। कसलाई अरे अर्को? लुतकी श्रीमतीलाई है। यो चाहिँ तपाईँ र म उद्धार मुक्ति पाएकाहरूलाई है, फेरि यो चाहिँ याद गर्नुहोस् है फेरि है, तपाईँ र मलाई भनेको यो कुरा सम्झनलाई, त्यो त अहिलेको सम्झन चाहिँ कसलाई भनेको अरे? त्यो धनी मान्छेलाई है। तिम्रो विगत, तिम्रो मोजमजा, तिम्रो चाहिँ आफ्नो खानदानी, तिम्रो चाहिँ रवाफ, तिम्रो के छ अरे, तिम्रो जीविकाको घमण्ड गरेर बसेको थियौ नि, हो त्यसैले तिमीलाई चाहिँ रोकेको म भटा आउनुदेखि होइन भनिकन भने। अब यहाँ चाहिँ के छ भन्दाखेरि लुतको श्रीमतीलाई सम्झ है भने तपाईँ र मलाई के गरेको? होसियारी बनाएको। सुन्नुहोस्, अनि यहाँ चाहिँ पढ्नुहोस् त 32 पदलाई,
लूतकी पत्नीलाई याद गर।
लुतकी पत्नीलाई याद गर अथवा लुतकी श्रीमतीलाई याद गर, सम्झ कतै तिम्रो पनि अवस्था यस्तै पो हुन्छ कि भन्न खोजेको है। यहाँनिर किन भनेको त सम्झ, छोटकरीमा यहाँ चाहिँ किन त भन्दा लुतको श्रीमती हामीलाई थाहा छ, लुत धर्मी व्यक्ति थिए, परमेश्वरको डर मान्ने व्यक्ति नै थिए। अनि त्यो सदोम र गमोरामा गए पनि दिनहुँ आफ्नो धर्मी मनलाई पीडित बनाउँथे होइन। पहिलो पत्रुस 2 अध्यायमा लेखेको छ होइन, धर्मी लुत भनेर पनि सम्झना गरेको छ। छोटकरीमा यसो हामी हेरिहालौँ। दोस्रो पत्रुस 2 अध्यायमा आउनुहोस् त, 6, 7, 8 पदलाई पढ्नुहोस् त, 6, 7 र 8लाई।
अनि सदोम र गमोराका सहरहरूलाई खरानीमा परिवर्तन गरिकन तिनीहरूलाई विनाशको दण्ड दिनुभयो र पछिबाट भक्तिहीन जीवन जिउनेहरूका निम्ति तिनीहरूलाई एउटा नमुना बनाउनुभयो। अनि दुष्टहरूका घिनलाग्दा चालचलनको कारणले विरक्त भएका धर्मी लूतलाई छुटकारा दिनुभयो भने, किनकि तिनीहरूको बीचमा बसोबास गर्ने ती धर्मी मानिसले तिनीहरूका कुकर्महरू देखेर र सुनेर आफ्नो धर्मी मनलाई दिनहुँ पीडित पार्थ्यो।
यद्यपि उनी सदोम र गमोरामा बस्थे, तर तिनीहरूले गरेको कार्यमा संलग्न हुन सक्दैनथे, मन दिनभरि पीडित हुन्थ्यो है। एउटा उद्धार पाएको व्यक्तिले, अस्ति पनि भन्दै थियो है, हामी सुन्दै थियौँ फ्यामिली प्रेयरमा, उद्धार पाएको व्यक्तिले पाप गर्न सक्दैन।
है। पाप गर्दैन होइन, पाप गर्न सक्दैन। जसरी उद्धार नपाएकोले रमाएर पाप गर्छ, त्यसरी पाप गर्न सक्दैन। उसको चाहिँ त्यो गल्ती गर्दा उसको मन जल्छ, उसको हृदयले उसलाई हिर्काउँछ, उसको विवेकले उसलाई दोस्याउँछ है। अनि त्यसपछि गएर अनि अर्को के छ, शैतानले खेदेको खेदै गर्छ। शैतानले के गर्छ रे, खेदेको खेदै गर्छ। तैँले गल्ती गरेको होइनस्, तैँले गल्ती गरेको होइनस्, तैँले गल्ती गरेको होइनस्, तँ यस्तो भन्दै उसले चाहिँ खेदेको खेदै गर्छ है। त्यस कारणले गर्दाखेरि एउटा उद्धार पाएको व्यक्ति पाप गरेर है एकदम डिलाइट फेस लिएर चाहिँ आनन्दित चेहरा लिएर चाहिँ सबैतिर चाहिँ दाँत देखाउँदै हिँड्न सक्दैन। है, 2 इन्ची दाँत देखाए पनि पीडा लुकाएर चाहिँ मुटु अँठ्याएर के अरे के गर्नुपर्छ, मुटुको धड्कन एकछिन रोकेर दाँत देखाउनुपर्छ। किनकि उसको जीवनमा के छ, पाप छ। त्यसले भित्र भित्र उसलाई पीडित बनाएको हुन्छ, तडपाएको हुन्छ। यो पनि के भन्थ्यो, एकदमै धर्मी लुत दिनौँ त्यहाँको देखेर त्यो अत्याचार, त्यहाँ भएको अन्याय, परमेश्वरको विरुद्धमा गरेको काम देखेर पीडित हुन्थे, यति साह्रो पीडित हुन्थे। तर के गर्ने, परिवारवाला मान्छे छोडेर हिँड्न नमिल्ने है, गाह्रो छ, श्रीमतीले रोजेको ठाउँ होइन, गाह्रो छ नि त है। श्रीमानले रोजेको ठाउँ त बरु छोड्न सजिलो हुन्छ, श्रीमतीले रोजेको ठाउँ छोड्न त गाह्रो पो हुन्छ त होइन। उसलाई त्यही गाह्रो परेको त्यहाँनिर, बहुत पीडामा ऊ त्यहाँ जिइरहेको थियो। त्यसपछि गएर है, तर के छ भन्दा यहाँनिर अब लुतकी श्रीमतीले होइन के थियो त भन्दाखेरि यहाँनिर हामीले यो पहिला पनि हेरिरहेको कुरा हो। अनि उनी यति साह्रो सौभाग्यशाली मान्छे, अब्राम जस्तो आत्मिक मानिस परिवारमा सङ्गति पाएको, आत्मिक परिवारमा के पारे, सङ्गति पाएको मान्छे। अब्रामले जहाँ गए पनि वेदी बनाएको देखे अनि सफलता दिएको है। उनलाई चाहिँ लुटिएर जाँदाखेरि पनि अब्रामले र उनका नोकरहरूले है सबै कुरा चाहिँ फिर्ता लिएर आएको है। अनि परमेश्वरसँग बात गर्ने मान्छे, यस्तो मान्छेको बुहारी होइन, अनि उसलाई चाहिँ एकदम घमण्ड थियो है। त्यस कारणले गर्दाखेरि अनि यस्तो अवस्था त्यहाँनिर थियो। अब ऊ आफ्नो श्रीमान भन्यो भने एकदमै अब आत्मिक श्रीमान, गडली हस्बेन्ड हो है। उसको प्रार्थना गराई, उसको बोलाइ, उसको उठाइ, अनि अरूले त्यहाँ अन्याय गर्दाखेरि भयो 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 छोड्दै बस होस्, घाटा भयो भने केही हुन्न भने है भन्दाखेरि पनि होइन, दिनदिनै झगडा गर्नु भने कि श्रीमानसँग है। अनि त्यस्तो प्रकारको एकदमै गडली, तिमी त जिउँदै स्वर्ग जान्छौ कि क्या भनेर कहिलेकाहीँ भन्थेन होला पनि होइन। त्यस्तै प्रकारले चाहिँ त्यस्तो अब एउटा गडली हस्बेन्ड थियो, त्यो अवस्थामा त्यहाँनिर थियो। अनि उनले ठुला ठुला आत्मिक उसको अनुभव पनि थियो, एक्सपिरियन्स पनि थियो है। अब्राहमले गरेको देखेको, परमेश्वरले साथ दिएको देखेको, विजय देखेको, हरेक कुरा देखेको हुनाले उसलाई एकदमै ठुल्ठुला के छ अरे, उनी चाहिँ स्पिरिचुअल है एक्सपिरियन्स थियो, आत्मिक अनुभव थियो। तर आत्मिक अनुभव भए पनि जिन्दगीमा परिवर्तन कहिले आएन। आत्मिक मान्छेसँग हिँडिन् तर आत्मिक जीवन कहिले पनि जिइनन्, उनको जीवनमा चेन्ज आएन, परिवर्तन आएन है। जसरी प्रभु येशू सँगसँगै यहुदा इस्करियोती हिँडेको नि त, यति साह्रो विश्वासयोग्य कि जसलाई के पनि दिएको रे, थैली पनि दिएको। विश्वासयोग्य मान्छेलाई दिन्छ नि थैली, अरूलाई दिन्छ र? घरमा आमाले चाबी त सबै 5जना छोराछोरी छन् सबैलाई दिँदैन, त्यो नभने दाइलाई नदेखा, बहिनीलाई नदेखा, फल्नालाई नदेखा, तँलाई दिएछ भने थाहा नहोस्, तैँले लुगा राख भन्छ। जुन चाहिँ विश्वासयोग्य छोरा छ, जुन चाहिँ विश्वासयोग्य छोरी छ होइन, परिवारको जो विश्वास छ त्यसलाई दिएको हुन्छ एउटा आमाले त भने, त्यहाँनिर पनि के छ, विश्वासयोग्य ठानेर दिएको। त्यस्तो व्यक्तिको जीवनमा प्रभु सँगसँगै हिँडेर परिवर्तन आएन, उसको विचारमा परिवर्तन आएन। बोली त बोले थियो, ए यो बेचेर गरिबलाई दिनु पाए त कति हुन्थ्यो, उद्देश्य गरिबलाई दिन्थेन। अहिले भर्खर हामीले भनेको थियो है, सुनेको थियौँ होइन, इन्टेन्सन त्यो थिएन, त्यति मेरोमा आएको भए त यति लुकाउँथेँ, यतिले काम गर्थेँ, यति देखाइदिन्थेँ, यति बिल बनाइदिन्थेँ, अनि के हुन्थ्यो रे होइन, मलाई यति फाइदा हुन्थ्यो भन्ने सोचले उसले भनिरहेको थियो। किनकि त्यहाँ बाइबल लेखेको छ होइन, मैले भनेको होइन, बाइबलले भनेको छ त्यो चोर थियो भनेर लेखेको छ होइन, त्यतातिर नजाऊँ। त्यस कारणले गर्दा आज धेरै व्यक्तिहरू सँगसँगै हिँडे आत्मिक व्यक्तिहरूको, तर आत्मिक व्यक्तिहरूको पछि त लागे, तर जीवनमा परिवर्तन चाहिँ आएन। अनि यो आत्मिक अनुभवले मान्छेलाई धोका दिन्छ। विषय प्रसङ्गले अर्को अर्थ नलाओस्, कोही चाहिँ तपाईँले उद्धार मुक्ति पाउनुभयो, ए हामी त 3 पुस्ती क्रिस्चियन, अब हामी त 5 पुस्ती, नयाँ जन्मको कुरा हो भने 5 पुस्ती क्रिस्चियन भन्नुहुन्छ उसले, थाहै छैन है। अनि कसैले भन्छ उहाँ त पहिलो फल, मण्डलीको पहिलो फल, जीवनको फल थाहा छैन, मण्डलीको चाहिँ पहिलो फल रे है, जीवनमा फल कति छ थाहा छैन। आत्मिक अनुभव चाहिँ प्रशस्त छ, उसले आत्मिक कुरा देखेको, आत्मिक रिभाइभल देखेको, उसले स्पिरिचुअल रिभाइभल देखेको, उसको आँखाले देखेको, त्यो सुन्दा त वा भन्ने लाग्छ, बाबा धेरै नै आत्मिक भनेर। त मेरो हजुरबाले भन्नुहुन्थ्यो, उहाँ सिकारी, अनि सिकार खेल्न जाँदाखेरि मृगले ताकेको त बाघ आयो। अब त्यो बिचरा हजुरबा यहीँ हुनुहुन्छ, कथा भन्नुहुन्छ होइन, हामीलाई सिरिङ्ग भएर डर लागेर मेरो हजुरबालाई के गर्यो होला, हजुरबा त यहीँ हुनुहुन्छ त। अनि त्यो कथा भन्दाखेरि चाहिँ जिउ सिरिङ्ग भएर काँडा हुनुहुन्थ्यो क्या बच्चामा होइन, कथा भन्नुहुन्थ्यो उहाँले कि सिकारको कथा। अनि बाघ आयो, यसरी आयो, यसरी हान्यो भन्दाखेरि ला मेरो हजुरलाई खायो होला भन्दा, अब हजुरबा त यहीँ हुनुहुन्छ, बोल्दै हुनुहुन्छ नि त, तर त्यो भावनामा के बग्दाखेरि चाहिँ डरले उत्तिखेर चाहिँ कतै कहीँ नजाएर उहीँ कक्रा कुकुरो पला जस्तो गरेर चाहिँ डर लाग्छ। अनि उहाँले बताउँदाखेरि स्पिरिचुअल अनुभव बताउँदा आहा कस्तो आत्मिक भने जस्तो हुन्छ क्या। तर जीवनमा आत्मिक फल चाहिँ हुँदैन, समय आउँछ नि देखाइदिइहाल्छ नि त है। यही प्रकारले यहाँनिर यिनको पनि यही हालत भयो। यस्तो सौभाग्य पाउँदा पाउँदै पनि उनले के गरेनन् त्यहाँनिर भन्दाखेरि यहाँ भन्छ है, तिनको चाहिँ एकदमै तिनको आनन्द चाहिँ परमेश्वरको उपस्थितिमा होइन, संसारका चिजमा थियो है, संसारका चिजहरूमा होइन। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ संसारिकता भन्ने कुरा चाहिँ एक प्रकारको पेस्टिलेन्स हो अरे क्या, महामारी हो अरे क्या। जब संसारतिर मन लाग्छ नि, संसारिक मन है, संसारतिर मन लगाउनु त्यो चाहिँ के हो, परमेश्वरको दुश्मनी हो भन्छ नि होइन। त्यस कारणले गर्दा त्यो चाहिँ एक प्रकारको महामारी अरे। अनि अर्को कुरा त्यहाँ सदोम र गमोरा निकाल्दाखेरि परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि तिमी त्यहाँ चाहिँ के अरे स्वर्गदूतले भन्थ्यो फर्केर पछाडि नहिँड्नु है भन्थ्यो। तर उसलाई चाहिँ परमेश्वरको वचनप्रति र स्वर्गदूतले भनेको वचनमा पनि के लागेन अरे, विश्वास लागेन, अविश्वास पलाएर आयो उनको हृदयमा, अविश्वास पलाएर आयो। अनि अर्को चाहिँ के भयो अरे भन्दाखेरि अनाज्ञाकारिता पनि भयो, उनले डिसोबिडियन्ट गरे है, अनाज्ञाकारी गरे। अनि जसको कारणले गर्दाखेरि उनले के पाइन् लास्टमा, धोका पाइन् है, उनी धोकामा पाइन् र अन्तमा रिजल्ट चाहिँ उनको के भयो अरे, नुनको खम्बा भयो। त्यस कारणले गर्दा आत्मिक अनुभवले धोका दिन्छ प्रिय। म पुरानो हुँ, म यति पुस्ताको क्रिस्चियन हुँ, अर्थात् म त जन्मेको क्रिस्चियन हुँ, अर्थात् होइन हामी कन्भर्टेड भए तापनि म यति वर्ष भयो उति वर्ष भयो भन्दाखेरि कहिलेकाहीँ हामीलाई त्यसले के ल्याउँछ, धोका दिन सक्छ है। त्यो धोकामा हामी पर्न हुँदैन। त्यस कारणले जीवनमा चाहे त्यो जवान किन नहोस्, यदि उसँग आत्मिक अनुभव होइन, आत्मिक जीवन छ भने के छ, परमेश्वरले चाहनुभएको त आत्मिक जीवन हो होइन, आत्मिक अनुभव होइन है। आत्मिक अनुभव हुँदा राम्रो हो, तर आत्मिक जीवन पनि सँगै हुनुपर्छ। आत्मिक जीवन नभएर आत्मिक अनुभव मात्रै भयो भने चाहिँ तपाईँ र मैले के पाउँदछौँ, धोका पाउँदो रहेछौँ। त्यसले गर्दा ठुलो ठुला एक्सिडेन्ट हुन्छ मण्डलीमा है, यो समस्या आउँदछ। त्यस कारणले गर्दा तपाईँ र मैले है यो कुरालाई हामीले जहाँ बुझ्नुपर्ने रहेछ। त्यस कारणले सबभन्दा पहिला त हामीले उद्धार मुक्ति भन्ने कुरा चाहिँ पर्सनल कुरा रहेछ, यो व्यक्तिगत कुरा रहेछ, व्यक्तिगत जीवनमा नभई नहुने कुरा रहेछ। त्यस कारण तपाईँले मैले विश्वास गर्नै पर्छ। केमा विश्वास गर्ने? रोमी 10:9-10 हुन्छ, प्रभु येशू मसीहको पुनरुत्थानमा विश्वास गर्ने है, अनि प्रभु येशू मसीहको रगतले पाप धोइमा हैन, अनि पवित्र आत्माको छाप हाम्रो हृदयमा लाग्छ। तर तपाईँले जब गल्ती गर्दा, केही कुरा गर्दा जब तपाईँको विवेकले तपाईँलाई हिर्काउँछ, जब हृदयले तपाईँलाई हिर्काउँछ है भने, अनि जब तपाईँको गल्तीलाई घरिघरि शैतानले जिस्काइरहन्छ, खेदिरहन्छ, खेदिरहन्छ तपाईँको है भने तपाईँले यो कुरा बुझ्नुपर्छ, म उद्धार पाएको मान्छे रहेछु। तसर्थ त मैले यो कुरामा के छ, मैले गरेको पापमा मलाई आनन्द छैन। प्रस्ताव गर्नुहोस् है, प्रस्ताव गऱ्यौँ भने तपाईँ र मैले के छौँ, क्षमा, प्रभु क्षमाशील हुनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ म तेरो पापलाई सम्झिन्न भन्नुहुन्छ। फेरि यो कुराले मौका पाएर फेरि हो रहेछ प्रभुले त क्षमा गर्नुहुन्छ भने गर्नुभयो भने नि है, तपाईँले लापरवाही गर्नु तपाईँको खुट्टा भाँचिन्छ नि त। खुट्टा भाँचे पहिला जस्तो त हुन्छ र? तपाईँको खुट्टा त जोडिन्छ, तपाईँलाई रड राखेर स्टिल राखेर हुन्छ कि के के राखेर हुन्छ, अपरेसन पनि गरिदिन्छ, बोरा पैसा ल्याइदिएपछि समस्या हुन्न होइन। तपाईँको झन् नजिकै छ यहीँ के अरे बिएनबी होइन भन्दै बोरा पैसा लिएर भन्छ है, त्यस कारण नजिकै छ गरिन्छ। तर फेरि भोलि चाहिँ के हुन्छ अरे, फेरि पछि हिँड्दा त है बादल लाउनु पाएन, बादल माथि हेर्नै पर्दैन, तल खुट्टा दुख्छ, खुट्टा दुखेपछि बादल लाएर जाने थाहा हुन्छ होइन। अनि हिँड्दाखेरि पनि पुरा ढिकी कुट्दै हिँड्नुपर्छ होइन। पहिला कस्तो स्मार्टनेस हिँड्न पाइन्थ्यो, अहिले के हिँड्नुपर्छ अरे, ढिकी कुट्दै हिँड्नुपर्छ पर्दैन, पर्छ। त्यस कारणले गर्दा पाप गरेर पश्चाताप गरेर आएँ भनेपछि दाम त तिर्नुपर्छ क्या। यसको मतलब विश्वासीले जानेर बुझी भएर पनि उद्धार पाएका लोकले जब पाप गरेपछि के हुन्छ अरे, दाम चाहिँ तिर्नुपर्छ। क्षमा त गर्नुहुन्छ प्रभुले, तर दाम चाहिँ तिर्नुपर्छ। त्यो दाम चाहिँ कहिलेकाहीँ महँगो पर्न सक्छ है, त्यो दाम चाहिँ महँगो पर्न जिन्दगीभरिको लागि चाहिँ त्यो के हुनसक्छ अरे, हामीलाई टोकन अफ लभ हुनसक्छ है। त्यस कारणले गर्दा हामीले यो कुरालाई ख्याल गर्नु पर्ने छ। त्यसले गर्दा तपाईँहरूमा जहाँ छौँ, चाहे हामी उद्धार पाएका लोक किन नहौँ, है हामीसँग है अनुभव, आत्मिक अनुभव किन नहोस्, यदि तपाईँ र मलाई साँचो प्रकारले है प्रभुको होइन जो आत्माको फल अथवा आत्मिक जीवन तपाईँ र मसँग छैन, परमेश्वरको भय तपाईँ र मसँग छैन भने तपाईँ र मलाई धोका हुँदो रहेछ यसले धोका दिन सक्छ। त्यस कारणले गर्दा हामी आफै आफूलाई ढुक्के, हामी उद्धार नपाएका छौँ भने त हामीले प्रभुमा अर्को कुनै विकल्पै छैन है, अर्को कुनै के छैन रे, यो चाहिँ कुनै है यो नभए उनीहरूले कुनै एउटा ऐच्छिक होइन, यो अप्सनल सब्जेक्ट होइन यो। त्यस कारणले गर्दा उहाँलाई स्वीकार नगर्नुको पापको स्वीकार गरेर प्रभुको पुनरुत्थानमा विश्वास गरेर उहाँको रगतले पाप धोई नमागेसम्म अर्को विकल्प छैन भने अर्को कुरा चाहिँ तपाईँहरूमा त्यो गर्नलाई के हुनुपर्छ, एकदम कायल भएर तपाईँहरूमा जस्तो सुकै हौँ जेसुकै हौँ पापको कारणले कायल भएर आइकन जसरी को आए भन्दाखेरि त्यहाँनिर पावल आए, जसरी फिलिप्पीको त्यो जेलर आएर है यो आफ्नो पापको उनले कायल भएर उनले प्रस्ताव गरे, स्वीकार गरे, उनीहरूले मुक्ति पाए। आज तपाईँ र मलाई पनि आज परमेश्वरले यही बाटो हेर्नुभएको छ है। अनि तपाईँ र मलाई चाहिँ कस्तो भन्दाखेरि आज त्यो लुतको श्रीमतीले जस्तो अनि त्यो धनी मान्छेले जस्तो आँखा खोले पनि कहाँ गएर खोल्ने रे, कहाँ खोल्ने, नरकमा गएपछि खोलेर के काम लाग्यो है। कमसेकम त्यही संसारमै हुँदा लाजसँग अलि दुई चारवटा कुरा गरे भयो भने त केही कुरा पाउँथ्यो है। आँखा त खुल्यो होइन, त्यो कुकुर बच्चा जस्तो पानीमा फालिसकेपछि खोज्दा के गर्ने अब है। त्यसले गर्दाखेरि त्यहाँनिर समस्या। त्यसले गर्दाखेरि तपाईँहरू मैले समयमै तपाईँहरू मेरो आँखा प्रभुले खोल्नुभएको छ, प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। र जतिजनाले प्रभुलाई स्वीकार्नु भएको छैन है, यो समय आज नै हो, यो समय अहिले नै हो होइन। नेभर कम्स टुमोरो, भोलि भन्ने कुरो कहिले पनि आउँदैन। पछि भन्ने कुरो चाहिँ शैतानको, भोलिवादको थ्योरी चाहिँ शैतानको पछि। त्यस कारणले गर्दा यो कुरालाई चाहिँ तपाईँहरू मैले है हृदयगम गरिकन प्रभुलाई हामीले है स्वीकार्नुपर्छ। अनि हामीलेसँग यस्ता प्रकारका आत्मिक अनुभव चाहिँ भएको तर जीवनमा आत्मिक फल छैन र आत्मिक जीवन छैन, परमेश्वरको भय छैन। गल्ती गर्दा पनि ए चलिरहेछ, फल्नाले त गरेको थियो के गर्छ, होइन, फल्नाले के गर्छ छैन। तपाईँ र मेरो सम्बन्ध चाहिँ प्रभुसँग, किन भन्दा यो चाहिँ रिलिजन होइन, यो चाहिँ परमेश्वरसँगको रिलेसन हो, सम्बन्ध हो। त्यस कारणले तपाईँ र मेरो व्यक्तिगत सम्बन्ध कस्तो छ, फल्नाले गरेको छ चलिहाल्छ नि होइन है। त्यस कारणले यो प्रकारले तपाईँ र मैले प्रभुलाई है जान्नुपर्छ, चिन्नुपर्छ। प्रभुले सहायता गरेका हुन्। जहाँ कहीँ भुल भए क्षमा गर्नुहोस्।
परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। परम प्रभु हाम्रा परमेश्वर अद्भुत सल्लाहकार, सदैव असल गोठालो झैँ सुखा उजाड प्यासा भूमिमा पनि उहाँसँग सँगै हिँड्नेहरू नै सधैँ पछ्याउनेहरू अनन्त इनाम पाउनेछन्, अनन्त इनाम पाउनेछन्। परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। चिल झैँ उँभो उँभो उड्नेछन्, चिल झैँ उँभो उँभो उड्नेछन्, थकित कहिल्यै हुँदैनन्, न त हिम्मत नै हार्नेछन्, थकित कहिल्यै हुँदैनन्, न त हिम्मत नै हार्नेछन्।